आज तपाईलाई एजुकेसन अर्थात् शिक्षा, एजुकेसनको बारेमा केही महत्त्वपूर्ण जानकारी दिनेछु। यदि कुनै पनि मानिसलाई आफ्नो जीवनमा परिवर्तन चाहन्छ भने आफ्नो परिवर्तन, आफ्नो परिवारको परिवर्तन, आफ्नो समाजको परिवर्तन या आफ्नो सम्पूर्ण देशको परिवर्तन चाहनुहुन्छ भने त हरेक मानिसलाई सर्वप्रथम एजुकेसन, शिक्षातिर ध्यान दिनुपर्छ। र जुन परिवारले शिक्षालाई प्राथमिकता दिनुहुन्छ त्यो परिवारको आर्थिक अवस्था पनि सुध्रिन्छ। शिक्षाले एकजना व्यक्तिको मात्रै होइन, सम्पूर्ण परिवार, सम्पूर्ण समाज र देशको रूपरेखा नै चेन्ज गरिदिन्छ। त्यसकारण म हरेक अभिभावकहरूलाई के भन्न चाहन्छु कि तपाई आफ्नो बालबालिकालाई महँगो प्राइभेट स्कुलमा पढाउन सक्नुहुन्न भने चिन्ता नगर्नुहोस्, सरकारी स्कुलमा भए पनि तपाई पढाउनुहोस्। तपाईको बालबालिकाको पढाइमा कुनै प्रकारको रुकावट नहोस्। अर्थात् यदि पढ्ने विद्यार्थीलाई कापी चाहिएको छ, कलम चाहिएको छ, किताब चाहिएको छ, बेलैमा उपलब्ध हुनुपर्छ। यसको लागि यदि तपाईलाई जाँड रक्सी पिउने बानी छ भने तपाई दैनिक जाँड रक्सी पिउनुहुन्छ, चुरोट खानुहुन्छ, घरमा मिठो मिठो खाना पकाएर खानुहुन्छ, दैनिक माछा मासु खानुहुन्छ, रेस्टुरेन्टमा खाजा खानुहुन्छ, बन्द गर्नुहोस्। आफ्नो बच्चाको कम्प्लिट एजुकेसनको लागि बन्द गर्नुहोस्। यदि आज आफ्नो बालबालिकालाई कम्प्लिट शिक्षा दिनुहुन्छ भने यही शिक्षाले तपाईको सम्पूर्ण परिवारको भविष्य नै चेन्ज भइहाल्छ। त शिक्षा प्राप्त गर्नको लागि तपाईलाई यदि कन्जुसाई पनि गर्नु परेमा गर्नुहोस्, तर बच्चाको शिक्षामा कन्जुसाई नगर्नुहोस्। तपाई आफ्नो माथि जुन खर्च गरिराख्नु भएको छ त्यसमाथि तपाई कन्जुसाई गर्नुहोस्, तर बालबालिकाको पढाइ लेखाइमा कुनै प्रकारको अप्ठ्यारो नहोस्, रुकावट नहोस्, यसप्रति ध्यान दिन हरेक अभिभावकको कर्तव्य हो। र त्यसपछि म हरेक बालबालिकालाई, पढ्ने विद्यार्थीलाई के भन्न चाहन्छु, तपाई प्राइभेट स्कुलमा पढिराख्नु भएको छ या सरकारी स्कुलमा पढिराख्नु भएको छ, यदि तपाई सरकारी स्कुलमा पढिराख्नु भएको छ भने गुनासो नगर्नुहोस्। तपाईको छरछिमेकी साथीभाइहरू महँगो प्राइभेट स्कुलमा पढ्नुहुन्छ, तर तपाई सरकारी स्कुलमा पढिराख्नु भएको छ, उतातिर तपाई ध्यान नदिनुहोस्। स्कुल स्कुल नै हुन्छ। हुनसक्छ तपाईको आमा बुवाको पासमा आर्थिक अवस्था बलियो नहोला, कम्प्लिट आय स्रोत नहोला, त कमसे कम सरकारी स्कुलमा पनि तपाईलाई पढाइराख्नु भएको छ नि, यही तपाईको लागि सबभन्दा ठुलो कुरा हो। हुनसक्छ तपाईको इच्छा अनुसार तपाईको आमा बुवाले तपाईको लागि मोबाइल फोन किनेर दिनु भएन। तपाईको अरू साथीभाइहरू स्कुटी चलाएर बाइक चलाएर हिँड्नुहुन्छ र तपाई आफ्नो आमा बुवासित पनि स्कुटी या बाइक माग्नुहुन्छ, तर तपाईको आमा बुवाले तपाईको लागि बाइक या स्कुटी किनेर दिनु सक्नुहुन्न। तपाई ल्यापटप माग्नुहुन्छ, तर ल्यापटप खरिद्ने क्षमता तपाईको आमा बुवाको पासमा नहोला। म हरेक बालबालिकालाई के भन्न चाहन्छु, तपाईहरूको जुन अहिले उमेर छ नि, मोबाइल चलाउनुको लागि होइन, स्कुटी या बाइक चलाउनुको लागि होइन, ल्यापटप चलाउनुको लागि होइन। अहिले तपाईको जुन फोकस हुनु पर्यो, ध्यान हुनु पर्यो शिक्षामा, पढाइमा ध्यान हुनु पर्यो। मोबाइलको आवश्यकता तब हुन्छ जब विद्यार्थीले 10 कक्षा पास गरिसकेका हुन्छ। त्यो बेला विद्यार्थीलाई मोबाइल आवश्यकता हुन्छ, ल्यापटप आवश्यकता हुन्छ, तर त्यो बेला पनि स्कुटी र बाइक आवश्यकता हुँदैन। त कमसेकम ल्यापटप नभए पनि, कम्प्युटर नभए पनि 10 कक्षा पास गरिसकेका विद्यार्थीहरूलाई राम्रो मोबाइल उपलब्ध गराउन एकदम जरुरी छ। र अर्को कुरा के छ, म हरेक विद्यार्थीहरूलाई के भन्न चाहन्छु, हुनसक्छ तपाईको घर परिवारको आर्थिक अवस्था कमजोर होला, तापनि तपाईको आमा बुवाले तपाईलाई पढाइराख्नु भएको छ। तपाईको पढाइ लेखाइमा कुनै प्रकारको कमी नहोस्, रुकावट नहोस्, यसप्रति उहाँको एकदम बढी ध्यान छ। तपाई एकदमै लक्की पर्सन हुनुहुन्छ, भाग्यशाली हुनुहुन्छ। साथीहरू, आजभन्दा 50-55 वर्ष अगाडि त्यो बेला साना साना विद्यार्थीहरू घरबाट स्कुल पैदल जानुहुन्थ्यो। घरबाट स्कुल 3 किलोमिटर, 4 किलोमिटर, 5 किलोमिटर टाढा हुन्थ्यो। तापनि विद्यार्थीहरू साथीभाइहरूसँग मिलेर सँगसँगै जाने र बेलुका सँगसँगै फर्किने। बाटो नराम्रो भए पनि, बाटोमा हिलो भए पनि, पानी भए पनि गफ गर्दा मस्तीको साथ, आनन्दको साथ साना साना बालबालिका विद्यार्थीहरू पढ्नको लागि पैदल स्कुल जानुहुन्थ्यो। कुनै गुनासो थिएन। आमा बुवालाई कुनै प्रेसर त्यो बेला बालबालिकालाई नदिन्थ्यो। जसको पासमा साइकल हुन्थ्यो साइकल चढेर स्कुलसम्म जान्थ्यो। 50-55 वर्ष अगाडि त्यो बेला हरेक घरमा बिजुलीको व्यवस्था नहुन्थ्यो, हरेक घरमा बत्ती नहुन्थ्यो र बिहान या राति पढ्ने बेलामा लालटेन बालेर, मोमबत्ती बालेर, ल्याम्प बालेर, दिया बालेर बच्चाहरू एक आपसमा दुई चारजना बच्चाहरू ल्याम्प बालेर पढ्नुहुन्थ्यो, खुसी खुसी पढ्नुहुन्थ्यो। र यो काम मैले पनि गरेका छु। घरबाट स्कुल 4 किलोमिटर टाढा थियो, 4 किलोमिटर, 4 किलोमिटर जाने, 4 किलोमिटर आउने, दैनिक 8 किलोमिटर।
दुई चारजना स्कुलका साथीहरू हुन्थ्यो, गफ गर्दै, रमाइलो गर्दै, ठठा गर्दै, हँसी मजाक गर्दै स्कुल जान्थे र त्यही गफ गर्दै हँसी मजाक गर्दै स्कुलबाट घर फर्किन्थे। पढ्ने विद्यार्थीहरूलाई विलासितातिर ध्यान दिनै हुँदैन, धेरै सुख सुविधातिर ध्यानै दिनु हुँदैन। हरेक विद्यार्थीलाई दुई क्षेत्रमा ध्यान दिनुपर्छ। पहिलो क्षेत्र आफ्नो पढाइ, शिक्षातिर ध्यान दिने र दोस्रो छ खेलकुद। खेल्नु पनि पर्छ, आफ्नो शारीरिक र मानसिक स्वास्थ्यको लागि खेल्न हरेक बाल बालिकालाई एकदम जरुरी छ। तपाई फुटबल खेल्नुहोस्, भलिबल खेल्नुहोस्, क्रिकेट खेल्नुहोस्, कबड्डी खेल्नुहोस् या कुनै अन्य शारीरिक खेल खेल्नुहोस्, तर खेल्नुहोस्। यसले के हुन्छ? बच्चाको शारीरिक विकास हुन्छ, बौद्धिक विकास हुन्छ र पढाइ लेखाइमा मन पनि लाग्छ। हुनसक्छ तपाईको घरको अवस्था कमजोर होला, आर्थिक अवस्था कमजोर होला, तपाईको घरमा दैनिक मिठो मिठो खाना नपाक्ला, तर जे पाके पनि, जस्तो पाके पनि खानालाई भगवानको प्रसाद मानेर त्यसलाई खुसी खुसी स्वीकार गर्नुहोस्। जे पाक्छ त्यसैमा सन्तुष्ट रहनुहोस्। हुनसक्छ तपाईको पासमा नयाँ लुगा नहोला, पुरानै लुगा छ भने त्यसैमा सन्तुष्ट मान्नुहोस्। मेरो भन्नुको मतलब के छ कि यदि आफ्नो घरको आर्थिक अवस्था राम्रो छैन भने कुनै प्रकारको गुनासो नगर्नुहोस्। हरेक विद्यार्थीको जुन ध्यान हुनुपर्छ त्यो आफ्नो शिक्षाप्रति हुनुपर्छ। यदि तपाईलाई भुइँमै बसेर पढ्नु परेमा पढ्नुहोस्, यदि एक छाक पनि खाना खानु परेमा स्वीकार गर्नुहोस्, तर पढाइलाई कहिले पनि नछोड्नुहोस्। किनकि शिक्षा तपाईको भविष्यको लागि एउटा सफलताको कुञ्जी हो, चाबी हो। शिक्षाले तपाईको मात्रै होइन, तपाईको सम्पूर्ण परिवारको भविष्य नै परिवर्तन गरिदिन्छ। यदि तपाई आफ्नो विकास गर्नु चाहनुहुन्छ, देशमा केही परिवर्तन ल्याउनु चाहनुहुन्छ भने त शिक्षाप्रति ध्यान दिन एकदम जरुरी छ। एजुकेसन यो हरेक मानिसलाई प्राथमिकतामा राख्नुपर्छ, चाहे अमिर होस् या गरिब होस्। शिक्षाको महत्व हरेक मानिसलाई बुझ्न एकदम जरुरी छ। र शिक्षाको साथसाथमा जुन विद्यार्थीले 10 कक्षा पास गरिसकेका हुन्छ ती सम्पूर्ण विद्यार्थीहरूलाई अगाडि पढ्नु पर्यो, अगाडि शिक्षा प्राप्त गर्नु पर्यो। तर 10 कक्षा पास गरिसके पश्चात हरेक अभिभावकलाई जरुरी छ कि आफ्नो बालबालिकाको लागि केही स्किल, केही सिप अवश्य सिकाउनु होला। स्किल अर्थात् सिप एकदम अहिलेको परिवेशमा एजुकेसन र स्किल दुवैको समन्वय हुन एकदम जरुरी छ। 10 कक्षा पास गरिसके पश्चात तपाई आफ्नो बालबालिकालाई कम्प्युटर सिकाउनुहोस्, सफ्टवेयर सिकाउनुहोस्, हार्डवेयर सिकाउनुहोस्, एकाउन्ट सिकाउनुहोस्, डिजाइनिङ सिकाउनुहोस्, ग्राफिङ सिकाउनुहोस्, एडिटिङ गर्न सिकाउनुहोस्, इलेक्ट्रोनिकको काम सिकाउनुहोस्। अर्थात् केही न केही स्किल हरेक पढ्ने विद्यार्थीलाई सिक्न एकदम जरुरी छ। र एजुकेसन र स्किल जब दुवैको समन्वय हुन्छ नि, त्यो विद्यार्थीलाई कुनै पनि ठाउँमा, चाहे देश होस् या विदेश होस्, कुनै पनि ठाउँमा केही समस्या हुँदैन, किनकि उहाँसित योग्यता छ, उहाँको पासमा क्षमता छ। र त्यसै कारण भनिन्छ, स्वदेशे पूजिते राजा विद्वान सर्वत्र पूज्यते। जसको पासमा पैसा छ त पैसावाला मानिसको मान सम्मान आफ्नो क्षेत्रभित्र हुन्छ, आफ्नो समाजभित्र हुन्छ या देशभित्र हुन्छ। तर विद्वान सर्वत्र पूज्यते। यदि तपाई शिक्षित हुनुहुन्छ, कम्प्लिट शिक्षा प्राप्त गरिसक्नु भएको छ, त तपाईको आफ्नो देशभित्र मात्रै होइन विदेशमा पनि मान सम्मान हुन्छ। र शिक्षित मानिसले नि देशलाई अगाडि बढाउनुहुन्छ। त त्यसकारण देशको राजनीतिमा कम्प्लिट शिक्षा प्राप्त गरेका मानिसहरूलाई प्रवेश गर्नुपर्छ। बल्ल देश सुध्रिन्छ, देश विकास हुन्छ, देश अगाडि बढ्छ। देश अगाडि बढ्यो भने सम्पूर्ण मानव समाजको विकास हुन्छ, सबैलाई फाइदा हुन्छ। त यसको जुन मूल कारण हो त्यो हो शिक्षा। त शिक्षा प्रारम्भमा के हुन्छ? क ख ग घ अ आ इ ई, यीबाट त शिक्षा सुरु हुन्छ नि। अ आ इ ई पढ्दा पढ्दा जब त्यो मानिस कम्प्लिट मास्टर डिग्री प्राप्त गर्नुहुन्छ, ब्याचलर डिग्री प्राप्त गर्नुहुन्छ, बल्ल त्यही मानिसले, पढे लेखेका मानिसले नि शिक्षाको अर्थ, शिक्षाको महत्व र शिक्षाबाट जुन बेनिफिट हुन्छ बुझ्नुहुन्छ। त अन्तिममा म फेरि हरेक अभिभावकलाई के आग्रह गर्न चाहन्छु कि बच्चालाई शिक्षा दिलाउनुको लागि तपाईलाई कन्जुसाई गर्नु परेमा पनि, आफ्नो लागि खर्चमा कटौती गर्नु परेमा पनि कटौती गर्नुहोस्, तर बच्चाको शिक्षामा कुनै प्रकारको सम्झौता नगर्नुहोस्। उहाँको स्कुलको फी बेलैमा तिर्ने व्यवस्था गर्नुहोस्। बच्चालाई किताब, कापी, कलम चाहिएको छ भने बेलैमा उपलब्ध गराउनुहोस्। र म हरेक बालबालिकालाई पनि यो भन्न चाहन्छु, तपाईको घरको अवस्था जति सुके नराम्रो भए पनि गुनासो नगर्नुहोस्। आफ्नो आमा बुवाप्रति नेगेटिभ धारणा नराख्नुहोस् कि मेरो आमा बुवाले मेरो लागि मोबाइल फोन किनेर दिनुहुन्न, स्कुटी या बाइक किनेर दिनुहुन्न, ल्यापटप किनेर दिनुहुन्न, त्यस्ता कुरामा तपाईँ गुनासो नगर्नुहोस्। तपाईँ भाग्यशाली हुनुहुन्छ, कमसेकम तपाईँको आमा बुवाले तपाईँलाई पढाइराख्नु भएको छ, तपाईँको शिक्षाप्रति उहाँ खर्च गरिराख्नु भएको छ, ध्यान दिइराख्नु भएको छ, यो सबभन्दा ठुलो कुरा हो। त शिक्षालाई प्राथमिकतामा राखेर हरेक बालबालिकालाई शिक्षाप्रति ध्यान दिन एकदम जरुरी छ, किनकि यही शिक्षाले तपाईँको भविष्यलाई उज्जवल बनाउँछ, बलियो बनाउँछ र आत्मनिर्भर बनाउँछ। नमस्ते, जय नेपाल।